नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्ड सिंह। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु। यहाँलाई?
के छ हालचाल?
ठिकै छ।
ठिकै छ है?
हजुर।
देश चाहिँ त्यति ठिक भएन क्या, होइन?
ओ, देश ठिक छैन।
किन
ठिक छैन होइन कि धेरै ठिक छैन।
किन धेरै ठिक छैन?
यसका तीन चारवटा कारण छन्। एउटा कारण चाहिँ तपाईँको 62-63 वरिपरि आउँदा त्योभन्दा पहिलाको 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनमा देश र जनताको मुद्दा र नारालाई जसरी मुखरित गरिया थियो, उठान गरिया थियो र त्यसलाई जनताले दिलो ज्यान दिए लगे जो समर्थन गरेका थिए, त्यसको निम्ति आवश्यक पर्ने सबै चाहिँ तपाईँको बलिदान जनताले गरेका थिए हजुरको। तर 62-63मा आउने बेला जनताको त्यो मुद्दाको राष्ट्रिय रूपमा सम्बोधन नहुनु र नयाँ राजनीतिक व्यवस्थामा र नयाँ संरचनामा त्यसलाई स्थापित नगरिनु नै अथवा यसलाई चाहिँ तपाईँको जनताका विरुद्ध षड्यन्त्र हुनु या 62-63 वरिपरि आउने बेलामा अनि चाहिँ प्रतिक्रान्ति हुनुको परिणाम देशको अहिलेको विकराल स्थिति हो।
भनेपछि भने जस्तो संविधान बनेन, यसकारण यो अवस्था आयो भन्न खोज्नुभयो।
तीन चारवटा कुरा बनेन हजुरको। एउटा संविधान जनताको बनेन है। यो संविधान बनिसकेपछि अभ्यास गरिएको 7-8 वर्ष तपाईँले हेर्नुभयो भने, 8-9 वर्ष तपाईँले हेर्नुभयो भने त्यसले त्यो प्रश्न गरेको छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, यो संविधानले चाहिँ तपाईँको निर्देशित गर्ने व्यवस्था जो छ, जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने नामाकरण गरियो, यो रियलमा यो व्यवस्था नेपाली जनताको प्रतिनिधित्व गर्ने व्यवस्था भएन र यो देशको प्रतिनिधित्व गर्ने व्यवस्था भएन, जसका कारणले गर्दा देशमा बडो डरलाग्दो सङ्कट निम्तिएको छ। दोस्रो कुरा। तेस्रो कुरा तपाईँको यो व्यवस्थाका सञ्चालकहरू जो छन्, व्यवस्थाका सञ्चालकहरू पनि न जनताको आन्दोलनको मुद्दाप्रति इमान्दार भए, न यो व्यवस्था सञ्चालन गर्ने सन्दर्भमा इमान्दार भए, न त तिनीहरूले चाहिँ तपाईँको जनताको मुद्दालाई राज्य सत्ताको तहसम्म चाहिँ तपाईँ स्थापित नै गरिदिए। त्यस कारणले तिनवटा चिजको चाहिँ तपाईँको समस्याका कारणले गर्दा देश अहिले सायद मलाई लाग्दछ इतिहासमा यति धेरै डरलाग्दो ठाउँमा, यति धेरै राष्ट्रको स्वाधीनतामा थ्रेट, यति धेरै नेपाली जनताको जीवनमा चाहिँ तपाईँको चाहिँ थ्रेट, नेपाली जनताको अधिकारमा थ्रेट, नेपाली जनताको जनजीवनमा थ्रेट इतिहासमा चाहिँ तपाईँको भएको मैले देखाएको छैन र पढाएको पनि छैन।
भनेपछि त गणतन्त्र आएपछि झन् डरलाग्दो स्थिति बन्यो त।
हामीले त्यो बेला भनेका थियौँ कि यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जामा पहिराएर है जनयुद्धको मुद्दा र 19 दिनको जनआन्दोलनको मुद्दाका विरुद्धमा देशी विदेशी प्रतिक्रियावादीहरू लागेर षड्यन्त्र गर्दैछन् र प्रतिक्रान्ति गर्दैछन् भनेर हामीले भनेका थियौँ है। अनि त्यसैको पुष्टि अहिले भएको छ।
त्यतिखेर ती मुद्दालाई केही थाती राखेर यदि संविधान नबनाएको भए, सम्झौता नगरेको भए मुलुक त झन् के हो के हो भन्ने अवस्थामा पुग्थ्यो भनिन्थ्यो नि त।
हजुर, होइन, त्यो एउटा कल्पना भयो है। जस्तै हामीले के भनेका थियौँ भन्दाखेरि 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनले नेपालमा राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्य र त्यसको ठाउँमा नेपाली जनताको जनवादी व्यवस्था स्थापना गर्ने अथवा नेपाली जनताको गणतन्त्रात्मक व्यवस्था, जनताको गणतन्त्र के अहिले यो गणतन्त्र जनताको भएन, जनताको छैन, यो दलालहरूको गणतन्त्र छ हैन। जुन गणतन्त्रले के गरेको छ भन्नुहुन्छ भने लुटवादीहरूलाई चाहिँ तपाईँको नि कमिसनखोरहरूलाई चाहिँ तपाईँको मालामाल बनाएको छ, उनीहरूको निम्ति चाहिँ तपाईँको नि स्वर्ग जस्तो नै भएको छ। अब हालत खराब त नेपाली जनताको भएको छ, ए हालत खराब चाहिँ तपाईँको मजदुरहरूको भएको छ, किसानहरूको भएको छ, मध्यम वर्गको भएको छ, साना व्यापारी व्यवसायीहरूको भएको छ, राष्ट्रिय उद्यमी व्यवसायीहरूको हालत खराब भएको छ हजुरको। कि त सामाजिक दृष्टिले हिजोको राज्य व्यवस्थामा चाहिँ उत्पीडनमा परेका, विभेदमा परेका हजुरको नि, अनि चाहिँ तपाईँको डिमार्केसनमा परेका जनताको भएको छ हालत खराब, जस्तै महिलाहरूको छ, श्रमिक समुदाय दलितहरूको छ, जनजातिहरूको छ, उत्पीडित क्षेत्रका जनताको छ। भनेपछि यतातिर हजुरको वर्गीय दृष्टिले पनि मजदुरदेखि राष्ट्रिय पुँजीपति वर्गसम्मको उद्यमी व्यवसायीहरूसम्मको चाहिँ हालत खराब हुने, यता आउँदा महिलादेखि लिएर चाहिँ जनजाति हुँदै श्रमिक समुदाय दलितहरूको हालत खराब हुने भयो भने यो राज्य सत्ता कसको हो, एउटा व्यवस्था कसको हो र अहिलेका राज्य सत्ताका सञ्चालकहरूको, व्यवस्थाका सञ्चालकहरूले यो समाजको चाहिँ तपाईँको आधारभूत जनताको श्रममा चाहिँ श्रम र पसिनामा बाँच्ने जनताको, बगाएर बाँच्ने जनताको हजुरको सेवा गर्दैनन्, गरेका छैनन् भने यिनले कसको सेवा गरिराखेका छन्? सेवा त गरिराखेका छन्।
त्यस कारणले यिनले सेवा यसको गरिराखेका छन् कि आफूलाई कुर्सीमा पुर्याउने विदेशी मालिकहरूको सेवा गरिरहेछन् अनि कुर्सीमा पुगिसकेपछि देशको ढुकुटीमा बरमलुट मचाउने तत्त्वहरूको सेवा गरिराखेका छन्। त्यो भने दलाल पुँजीवाद हो। दलाल पुँजीवाद र हजुरको नेपाली जनताको अधिकारको दृष्टिले र हाम्रो राष्ट्रको स्वाधीनताको दृष्टिले दलाल पुँजीवाद र विश्व साम्राज्यवाद या साम्राज्यवाद नै मुख्य बाधक तत्त्व र मुख्य चाहिँ तपाईँको यो षड्यन्त्रकारी तत्त्वको रूपमा देखा परेको छ र देशको स्थिति बडो जटिल ठाउँमा छ।
त्यही त देशको स्थिति जटिल अवस्थामा छ।
हजुर।
संविधान पनि भने जस्तो बनेन, त्यसपछि शासकहरूले पनि त्यही अनुसार काम गरेनन्, एउटा पाटो भयो। अर्को गणतन्त्र आइसकेपछि यो संविधान बनेपछि केही सकारात्मक कुराहरू त संविधानमा त लेखिएको थियो नि, संविधान पहिलाको तुलनामा त राम्रो त भनिएको थियो नि, तर त्यो भएको कुरो पनि त कार्यान्वयन भएन नि।
एउटा यसको दुई तिनवटा कोणबाट हेर्नुपर्छ हजुर। यसको पहिलो कुरा त के भन्नुहुन्छ भने नेपालमा विगतको राजनीतिक आन्दोलनले 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनले, हुन त कतिपय मान्छेहरूले अहिले चाहिँ जनयुद्धकै बारेमा चाहिँ तपाईँको क्वेसन उठाउने धृष्टता गरिरहेछन् है। 19 दिनको आन्दोलनकै अपमान गर्ने चाहिँ तपाईँको नि मूर्खता गरिराखेका छन् केही मान्छेहरू देखिन्छन्। त्यसले पनि के देखाउँछ भन्नुहुन्छ भने चाहिँ तपाईँको दलालीकरण कति चाहिँ तपाईँको आफूलाई बढावा गर्ने चाहिँ कुचेष्टा गर्दैछ भन्ने पनि देखाउँछ हजुरको। त्यसो भएको हुनाले विगतको आन्दोलन 62 पूर्वको 62-63 पूर्वको आन्दोलन या जनयुद्ध जनआन्दोलनले सबभन्दा ठुलो चाहिँ तपाईँ उपलब्धि गरेको भनेको नेपालमा झन्डै झन्डै 238 चाहिँ 40 वर्षको चाहिँ राजतन्त्रको अन्त्य गर्यो, जो निरङ्कुश थियो है, जो चाहिँ तपाईँको निश्चित भाइ भारदारहरूको त्यसले हित गर्थ्यो हजुरको
त्यही त राजा एउटा राजा फैलियो, तर राजा धेरै भयो।
खालि हो हजुर है, धेरै आए भन्ने पनि छ। त्यसो भएको हुँदा यो सबभन्दा ठुलो
पहिले त्यो राजतन्त्र भाइ भारदार भन्नुभयो नि, एउटा सीमित घेराभित्र थियो। के भन्न थाले भने मान्छेले त्यही भाइ भारदार र सीमित घेराभित्रकाले मात्रै लुट्थे, तर अहिले त्यो घेरा देशभरि फैलियो, वडासम्म फैलियो, वडा तहसम्म फैलियो भन्ने पनि छ।
हजुर हजुर यस्तो हजुरको जस्तै कस्तो थियो हजुरको भन्नुहुन्छ भने यो लुटेराहरूको सङ्ख्याको दृष्टिले त्यो बेला सानो थियो। त्यो राज्यमा बसेर जनतालाई चिटिङ गर्ने हुन्छ नि, चिटरहरूको सङ्ख्या सानो थियो, सही कुरा हो त्यो पञ्चायतमा हजुरको। अहिले चाहिँ तपाईँको लुटेराहरूको सङ्ख्या, दलालहरूको सङ्ख्या, भ्रष्ट तत्त्वहरूको सङ्ख्या बढाएको छ, त्यो कुरा सही कुरा हो है। तर चाहिँ तपाईँको त्यो बेलामा हजुरको राजतन्त्रको अन्त्य, नेपालमा सामन्ती व्यवस्थाको अन्त्य गर्ने मुख्य चाहिँ तपाईँको त्यसको श्रेय हुन्छ नि जनयुद्धलाई नै जान्छ र 19 दिनको आन्दोलनलाई जान्छ। 19 दिनको आन्दोलन भनेको त्यसको रोल भनेको सपोर्टिङको रोल थियो, हजुरको परिपूरकको रोल थियो या यहाँ त्यसले चाहिँ तपाईँको सहयोगीको रोल थियो भनौँ न, त्यसको अन्त्य भयो। त्यो नेपालको पोलिटिकल हिस्ट्रीमा धेरै ठुलो उपलब्धि हो त्यो हजुरको है। अब यसको बारेमा कतै पनि चाहिँ तपाईँको यसको अवमूल्यन हुन दिनु हुँदैन। अझ चाहिँ तपाईँको परिवर्तन चाहने, क्रान्ति चाहने, देशको स्वाधीनता चाहने, नेपाली जनताको मुक्ति चाहने कोही पनि राजनीतिक पार्टी, शक्ति, व्यक्ति हजुरको नेता र कार्यकर्ताले यसको डिफेन्स गर्नुपर्छ र अपमान हुन दिनु हुँदैन हजुरको। कसैले अब म म म म
भनेपछि अपमान, यहाँले भन्न खोज्नुभएको अपमान संसदमा अहिले जसरी जनयुद्ध हिंसा थियो त्यो जनयुद्ध थिएन। प्रधानमन्त्रीदेखि लिएर सांसदहरूले पनि संसदमा औपचारिक रूपमा भन्न थाले। हुन त माओवादीले त्यसको विरोध गरिरहेछ र पनि त्यसैलाई सङ्केत गर्नुभयो यहाँले अपमान भनेको।
हजुर नै नै होइन, एउटा त्यो पनि भयो, घटनाको दृष्टिले त्यो पनि भयो। मैले ओभरअल चाहिँ तपाईँको नेसनल पोलिटिक्समा एउटा चिन्तन र प्रवृत्ति छ कि त्यो प्रवृत्तिलाई मैले भन्न खोजेको, इन्टरनेसनल्ली पनि छ त्यो हजुरको। त्यसो भयो भने यो ठुलो हाम्रो निम्ति ठुलो एचिभमेन्ट हो। अनि त्यसलाई चाहिँ तपाईँको हामीले संस्थागतै गर्नुपर्छ, नेपालको पोलिटिकल हिस्ट्रीमा जीवन्त रूपमा त्यसलाई चाहिँ स्थापित गर्नुपर्छ, लेखन गर्नुपर्छ, किन लेख्ने प्रक्रियाको पनि सुरुवात भइसकेका छन् है। अब दोस्रो कुरा, राजतन्त्रको अन्त्य त चाहिँ जनताको जनवादी व्यवस्था अथवा जनताको प्रतिनिधित्व गर्ने व्यवस्था स्थापना गर्नको निम्ति भनेर गरिएको थियो नि। त्यसपछिको त्रुटि भनेको कहाँनिर हो भन्नुहुन्छ भने त्यो बेला संसदवादी र माओवादीहरूले 62-63 वरिपरि आउने बेला संयुक्त रूपमा जो सहकार्य गरे, राजनीतिक सहकार्य गरे है, सहकार्य गरेका राजनीतिक शक्तिहरूले जनताको प्रतिनिधित्व गर्ने व्यवस्था स्थापित गर्न सकेनन्।
दोस्रो त्रुटि त्यहाँ भयो भनेको जनताको व्यवस्था नहुँदा र जनताको सत्ता नहुँदा। अहिले त के हुने भयो, तिनवटा चिज जनतासँग भएन, न जनताको सत्ता भयो, न जनताको व्यवस्था भयो, न जनताको नेता भयो कि हजुरको। सत्ता सञ्चालक पनि नेता जनताको नभएपछि त त्यसको सबभन्दा ठुलो मार त जनता र देशलाई पर्ने भयो नि त हजुरको, देशलाई पनि।
जनता र देशलाई पर्यो।
अहिले त्यही त भइरहेछ, परिरहेछ हजुरको, होइन? त्यो भयो। त्यसो भएको हुँदा त्रुटि त्यहाँनिर भएको त अबको राजनीतिक आन्दोलनमा र अबको राष्ट्रिय मुद्दामा यसैको चाहिँ तपाईँको करेक्सन गर्नुपर्छ हामीले, होइन? यसैलाई क्रस गर्नुपर्छ हामीले
अर्थात् राजतन्त्र जेका लागि भनेर अन्त्य गरिएको थियो त्यो चाहिँ भएन,
हजुर। हो, त्यो सही कुरा हो है। राजतन्त्र अन्त्य हुनु सही कुरा थियो, ठिक थियो, त्यो आन्दोलनको मुद्दा पनि थियो हजुरको है। अनि त्यसपछि गएर जनताको डिमान्ड पनि थियो, त्यो जनताको चाहना पनि थियो, त्यो कुरा सही थियो। गलत कुरा कहाँनिर भयो भन्दाखेरि राजतन्त्रको अन्त्य गरिसकेपछि जनतालाई शासनमा ल्याउनु पर्ने ठाउँमा माओवादी र संसदवादी दलहरूको त्यो बेला भएको त्रुटि कहाँ हो भन्नुहुन्छ भने जनतालाई ल्याउने संविधान लेखिएन, जनतालाई ल्याउने संरचना बनाइएन, जनतालाई ल्याउने चाहिँ ऐन कानुन बनाइएन, जनताले ल्याउने अभ्यास गरिएन हजुर, जनताको सेवा गर्ने अभ्यास गरिएन। कसको सेवा गर्ने अभ्यास गरियो? आफू कुर्सीमा पुग्नुको निम्ति विदेशी मालिकहरूको, साम्राज्यवादीहरूको, अनि देशभित्र दलाल पुँजीवादीहरूको, दलाल पुँजीपतिहरूको, जसले अहिले देशमा चाहिँ तपाईँको नि अब चाहिँ तपाईँ नाङ्गो ढङ्गले बर्मलुट मचाइराखेका छन् र देशलाई चाहिँ तपाईँको इतिहासमै सर्वाधिक सङ्कटको भुमरीमा अहिले धकेलिरहेछन्। त्यस कारणले अबको चाहिँ तपाईँको यो नहुनु पर्थ्यो, भइ त हाल्यो, हिस्ट्रीको निर्मम समीक्षा त गर्नु परिहाल्यो। अब नेपालमा क्रान्ति चाहने, परिवर्तन चाहने हजुरको, अनि देशको अग्रगामी विकास चाहने, देशको समृद्धि चाहने सबै राजनीतिक पार्टीका नेता र कार्यकर्ताले हजुर यो देशको स्वाधीनता चाहने सबैले दलाल पुँजीवादको अन्त्य गरेर त्यसको ठाउँमा नेपाली जनताको प्रतिनिधित्व गर्ने समाजवादी व्यवस्था, नेपाली विशेषताको समाजवादी व्यवस्था, अनि त्यसपछि गएर अनि यो राष्ट्रलाई स्वाधीन बनाउने है समाजवादी व्यवस्था, यो राष्ट्रलाई समृद्ध गर्ने समाजवादी अर्थव्यवस्था चाहिँ स्थापना गर्नुको विकल्प हामीसँग छैन। त्यो स्थापना गर्ने र समस्याको चाहिँ समस्यालाई टोटल निर्मूल गर्ने भन्छु मैले, समस्यालाई चाहिँ तपाईँको टोटल अन्त गर्ने चाहिँ दायित्व आएको छ। त्यसको निम्ति नेपाल कम्युनिस्ट पार्टी हामी लागिराखेका छौँ र त्यो राष्ट्रिय रूपमा एउटा चाहिँ तपाईँको पहल भइराखेको छ, छलफल भइराखेको छ।
अथवा त्यो बाटोमा हामी अहिले तत्कालै जान सक्ने सम्भावना छ।
यस्तो पन्तजी, यो त धेरै महत्त्वपूर्ण कुरा गर्नु। मैले के देख्छु भन्दाखेरि देशको स्थिति अहिले जे हेर्नुहुन्छ हजुरहरूले है, त्यसलाई गम्भीरताका साथ लिनु भएर यसको समाधान गर्न तपाईँ चाहनुहुन्छ या समाधान गर्न चाहने कोही पनि नेपाली जनताको निम्ति र नेपालका नेता राजनीतिक कार्यकर्ताको निम्ति समाजवादमा जानुको विकल्प छैन। मैले भने नि, अहिलेको समस्या अहिलेको व्यवस्थाले पैदा गरेको है, अहिलेको समस्या अहिलेको राज्यका सञ्चालकहरूले पैदा गरेको, हजुरको अहिलेको व्यवस्था अहिलेको सत्ताको चरित्रले पैदा गरेको। यो व्यक्तिको गुण र दोषको धेरै कुरा नगरौँ हजुरको, त्यो पनि छ, त्यो सहायक कुरा हुन्छ है। तपाईँ जस्तै मान्नुहोस्, एउटा काँचो माटो तपाईँले लिनुभयो, त्यहाँ चाहिँ रेडिमेड एउटा चाहिँ साँचो छ, त्यो काँचो माटोलाई तपाईँले है गिलो गर्नुभयो र त्यसमा हालिदिनु भयो भने साँचो जस्तो छ त्यस्तै ढल्छ नि त हजुरको। त्यस कारणले मैले भने साँचो अहिलेको व्यवस्था हो, साँचो अहिलेको सत्ता हो हजुरको नि। अनि त्यहाँ चाहिँ जो गयो, जो गए पनि, इभन म गए पनि, मैले अहिले भन्छु नेपाल कम्युनिस्ट पार्टी गए पनि त्यस्तै गर्ने हो, त्यस्तै गर्नुपर्छ। अर्को गर्न पाउनुहुन्न तपाईँ, त्यो साँचोभन्दा अर्को गर्न पाउनुहुन्न, त्यो साँचोभन्दा अर्को ढङ्गको चाहिँ तपाईँ वस्तु तयार गर्ने हो भने तपाईँले अर्को साँचो बनाउनुपर्छ, अर्को तरिकाले कोसिस गर्नुपर्छ।
यो संविधान फाल्नु पर्यो,
यो त पहिलो कुरा, व्यवस्था हटाउनु पर्यो, सत्ता हटाउनु पर्यो, सत्ता र व्यवस्थालाई गाइड गर्ने संविधान छ नि, यो संविधान पनि चेन्ज गर्नु पर्यो हजुर। यद्यपि अहिले फेरि के भएको छ, हामीले भनेकै छौँ, अहिले पनि के भएको छ भन्नुहुन्छ भने संविधान संशोधन गर्नु पर्यो भन्ने संशोधनको बहस त नेसनल बहस भएको छ अहिले हजुरको नि, होइन? त्यो यो ठिक छ,
यो संविधान संशोधन कि फ्याँक्ने?
होइन, संशोधन भन्ने बहस ठिकै छ, सापेक्षिक दृष्टिले ठिकै छ। त्यो यसलाई हल्लाउन चाहिँ, यसलाई थोरै पनि चाहिँ तपाईँको नि टचै गर्न पाउनुहुन्न भन्ने बहस एकदम रङ बहस त त्यो यथास्थितिवादी र त्यो चाहिँ तपाईँ एकदम त्यो रूढिवादी बहस हो, त्यो रूढिवादी सोच हो हजुरको है। त्यसको तुलनामा संशोधन गर्नुपर्छ भन्ने चाहिँ तपाईँको थोरै एक स्टेप अगाडि हो। तर संशोधन गर्दा संशोधन कस्तो हो भन्ने होला है, के मुद्दामा संशोधन भन्ने होला होइन, तर जनताको मुद्दामा, देशको मुद्दामा यो चाहिँ तपाईँको लेम्यानले भन्ने र जान्ने कुरा यो हो।
अहिले जुन बहस भइरहेछ नि संशोधन संशोधन भनेर, खास गरी सरकार बनाउँदाखेरि संशोधनको एजेन्डा अगाडि राखियो, तर त्यो सरकार बनाउनको लागि एजेन्डा अगाडि ल्याइएको हो, खास संशोधन गर्न होइन भनिँदैछ।
यस्तो छ, सही कुरा हो त्यो। जस्तै मान्नुहोस् कि पहिलाको गठबन्धनलाई तोडेर होइन विघटन गरेर नयाँ गठबन्धन बनाउँदा त त्यो गठबन्धन चाहिँ तपाईँको बनाउने एउटा आधार त चाहिँ देखावटी रूपमा भए पनि चाहिँ सो गर्नु पर्यो नि एउटा। अर्को कुरा हामीले किन गठबन्धन नयाँ बनायौँ, भिन्न पहिला किन चेन्ज गऱ्यौँ र अर्को नयाँ बनायौँ भन्नेको औचित्य पुष्टि गर्नको निम्ति पनि केही चिज त अगाडि सारिदिनु पर्यो नि। नत्र त के हुँदैन भन्नुहुन्छ भने पुरानो विघटन र नयाँ गठनको औचित्य पुष्टि नै हुँदैन, पुष्टि गर्नै गाह्रो हुन्छ नि। त्यसको निम्ति अगाडि सारेका कुराहरू हुन् यिनीहरू, सारेका कुराहरू मात्रै हो, तर हुने एउटै हो हजुरको त्यो है।
सार्य मात्रै हो, तर हुने सम्भावना छैन भने
पहिलोको गठबन्धनले चलाए पनि उही चल्ने हो, अहिलेको चलाए पनि उही हुने हो। अझ
अथवा संविधान संशोधन यो सरकारले, अहिलेको गठबन्धनले गर्न सक्ला?
यस्तो छ हजुरको, जस्तै अब संविधान संशोधन गर्छौँ भनेर जो भनियो नि, त्यो भनाइको तहसम्म सैद्धान्तिकदेखिले त्यो ठिकै छ भनौँ न, होइन, त्यति बेठिक छैन, ठिकै छ। अब यसले के गर्छ, यसले के पुष्टि गर्छ भन्दाखेरि अहिले हामीसँग जे संविधान छ त्यो संविधान मात्रै अभ्यास गर्दा देशको विकास र अहिलेका समस्याको समाधान सम्भव छैन भन्ने कुरा त हैन। अनि अहिले बनेको सत्ता गठबन्धन चाहिँ तपाईँको को आधारको रूपमा चाहिँ तपाईँको सात बुँदे आफ्नो आधार जो छ त्यो आधारमा एउटा चाहिँ संविधान संशोधनको मुद्दा मुख्य बनाएर ल्याइएको छ नि त हजुरको, बनाइएको छ।
बनाइएको?
यसले पनि प्रष्ट हुन्छ यही संविधान मात्रै कामयाबी छैन भन्ने कुरा प्रष्ट हुन्छ। अथवा यही संविधानको अभ्यासले मात्रै हजुरको न अहिलेको समस्याको समाधान गर्न सकिन्छ, न नेपाली जनताको चाहिँ तपाईँको अधिकारलाई स्थापित गर्न सकिन्छ र त्यसको जीवन्त अभ्यास गर्न सकिन्छ भन्ने कुरा अनि त्यसले पनि प्रष्ट गर्छ। त्यसो हुँदा अब संविधानको संशोधनको कुरा आछ, हाम्रो कुरा के छ भन्नुहुन्छ भने धेरै चाहिँ तपाईँको गधालाई धोएर गाई बनाउने धृष्टता गर्नुहुन्न भन्ने छ हाम्रो, हैन। गधालाई धोएर कहिले पनि त्यो गाई हुँदैन हजुरको। त्यसो हुँदा नेपाली जनताको संविधान त चाहिँ तपाईँको नयाँ तरिकाले नयाँ संविधान लेख्नुपर्छ है। अहिलेको संविधान जस्तै मान्नुहोस्, मैले भने नि देशमा राज्य सत्ताको अभ्यास गर्दा हैन जे समस्या राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, देशको स्वाधीनताको क्षेत्रमा, देशको समृद्धिको क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा अनि जनताको स्वाभिमानको क्षेत्रमा समस्या पैदा भएका छन्, त्यो समस्याको जड त अहिलेको व्यवस्था छ हजुरको नि। अब व्यवस्थालाई कसले चाहिँ गाइड गरिरहेछ भन्दा संविधानले गाइड गरिरहेछ। त्यसलाई सञ्चालन कहिले गरिराखेका छन् भन्दाखेरि अहिलेका राज्य चलाउने मान्छेहरूले। भनेपछि त्यो समस्याको त चुरो त त्यहाँ छ नि।
त्यही त समस्या हो यहाँले।
चुरो त्यहाँ हुँदा अझ तिनवटा चिज बदल्नु पऱ्यो। एउटा संविधान पनि नयाँ चाहियो जनताको एक, अर्को व्यवस्था पनि नयाँ चाहियो, नेपाली विशेषताको समाजवादी व्यवस्था चाहियो, अर्को लिडरसिप पनि नयाँ चाहियो। र अहिले चलाइराखेका लिडरसिपहरूबाट सम्भव छैन हजुर। सम्भव हुन्थ्यो भने त म यति भनौँला कि अनि चाहिँ 62 63 भनौँ अथवा 64 65बाटै भनौँ नि त, 64मा हजुरको संविधान सभाको इलेक्सन भयो, त्यसपछि 65देखि अहिले 81सम्म क्यालकुलेसन गर्नुभयो भनेपछि हजुरको झन्डै 15-16 वर्ष हुन्छ होइन।
हजुर,
16 वर्षसम्म खै त भनेको थिएँ, 16 वर्ष भने त डेढ दशक हो हजुरको।
1.5 दशक संविधान बनेको 17 वर्ष भइसक्यो,
मैले के भन्छु डेढ दशकमा हजुरको एक दशकदेखि डेढ दशकमा ठिक ढङ्गको चाहिँ देशमा व्यवस्था भयो र लिडरसिप ठिक भयो भनेपछि देशको जीवन र जनताको जीवनमा कायापलट गर्न सकिन्छ।
तर भएन।
कायापलट यहाँ त के भयो भन्नुहुन्छ अरे
आज नभएकै कारणले संवैधानिक क्षेत्रमा अस्तव्यस्तता छ। नेताहरू देख्ने बित्तिकै मान्छेमा निराशा, फ्रस्ट्रेसन छ, आक्रोश छ, जसले गर्दा एउटा संविधान दिवसका दिन ठुल्ठुला नेता जाने ठाउँमा सुरक्षाका कारणले त्यो मान्छे जनताभन्दा बढी सुरक्षाकर्मी परिचालन गर्नु पर्यो।
हजुर नेपालमा
नेता जहाँ हिँड्छन् त्यहाँ सुरक्षाकर्मी त्यति धेरै परिचालन गर्नुपर्ने अवस्था भयो।
हजुर
कसैले टी सर्ट लगाएको देख्न हुन्छ छोडो, डर, त्रास, भय के के हुन खोजेको यो?
अब यस्तो छ हजुर, यस्तो हजुरको यो अहिलेको मैले भने अहिलेको राज्य र राज्यका सञ्चालकहरू हजुरको नि जनताबाट त यिनी चाहिँ आइसोलेट भएकै छन् है, जनताको त छिछि र दूर दूर गर्ने घृणाको वस्तु त भएकै छन् हजुरको, बरु हामीलाई धोका दिने धोकेबाजहरू हुन् भन्ने छ जनताको हजुर है। हिजो हामीलाई त्यत्रो बलिदान गर्न लाएर अनि आज चाहिँ तपाईँको नि आफ्नै दुनु सोझ्याउनेहरूको चाहिँ तपाईँको हरूको रूपमा बुझ्छन् चाहिँ जनताले। जनतामा त छँदै थियो, जनतामा त घृणा आक्रोश त छँदैछ हजुरको, आलोचना त जनताको छँदैछ। बडो अचम्म के भयो भन्नुहुन्छ भने संसदीय व्यवस्था छ, दलाल संसदीय व्यवस्था छ हजुरको। संसदीय व्यवस्थामा संसदीय पार्टीहरूबाट पनि सुरक्षित नहुने चाहिँ तपाईँको सुरक्षित नदेख्ने घटनाहरू देखियो कि नेपालमा। यो त अचम्मको भयो नि भनेको। जनताबाट असुरक्षित ठिकै छ है, हामीले जनताका विरुद्ध चाहिँ क्राइम गरेका छौँ, त्यस कारणले जनताले हामीलाई कुन बेला पुनिसमेन्ट गर्छ भन्ने त्यो त्रासले त चाहिँ तपाईँ जुनसुकै बेला पनि आतङ्कित त बनाइराख्ने भयो।
तर यतातिर आउँदा कम्तीमा चाहिँ तपाईँको संसदवादीहरूको त चाहिँ तपाईँको सपोर्ट हुनुपर्ने नि, संसदवादीहरूको त चाहिँ तपाईँको नि त्यहाँ अलिकति सहकार्य हुनुपर्ने, त्यहाँ अलिकति चाहिँ तपाईँको विश्वास भाव त हुनुपर्ने, त्यो पनि छैन हैन।
त्यो पनि भएन।
अब सत्ता जो अहिले हामी यहाँ छौँ, सत्ता पक्ष के हुने भयो, प्रतिपक्षबाट चाहिँ असुरक्षित र आतङ्कित हुने भयो, एउटा यो हजुरको। अनि प्रतिपक्षहरू के हुने भयो, सत्ता चाहिँ तपाईँ धारीहरूबाट आतङ्कित र चाहिँ तपाईँको नि त्रसित हुने भयो। यता जनता त त्यस कारण मैले त के भन्छु भन्नुहुन्छ भने अहिलेको राज्य र राज्यका सञ्चालकहरू त यस्तोमा परे कि जनताको पनि घेरामा अनि आफ्नै चाहिँ तपाईँको सहकर्मी राजनीतिक पार्टीहरू र शक्तिहरूको पनि घेरामा भनेपछि यो त अचम्मको देखियो नि त तपाईँ नेपाल।
यो घेराबन्दीले कहाँसम्म पुर्याउला मुलुकलाई?
यो घेराबन्दीले के गर्छ भन्नुहुन्छ भने अब अवसान हुने बेला भयो है। यसको के भन्छ भन्नुहुन्छ भने यो अवसानको सङ्केत गर्छ कि
यो व्यवस्था, यो संविधानकै अवसान।
सबै संविधान, व्यवस्था, सत्ता, सञ्चालक सबैको भनौँ न।
अहिले तत्कालै त्यस्तो सबै कुरो यो संविधान, यो व्यवस्था अवसानको सम्भावना छ
यो दुईटा कुरा छ हजुरको। एउटा कुरा के भन्नुहुन्छ भने म तपाईँलाई थ्योरिटिकली भनौँला कि जुन व्यवस्थाले, जुन संविधानले र जुन लिडरसिपले हजुरको नि देशको सेवा गर्दैन, जनताको सेवा गर्दैन, जनताप्रति उत्तरदायी हुँदैन हजुरको नि, अनि जनतालाई अप्ठ्यारोबाट सप्ठ्यारोतिर लिने चाहिँ तपाईँको त्यो सोध्दैन भने सैद्धान्तिक दृष्टिले त्यो जनताबाट तिरस्कृत चाहिँ राज्य हो, व्यवस्था हो र सञ्चालकहरू। त्यस कारणले तिनको त अवसान अनिवार्य हुन्छ, आज भए पनि भोलि भए पनि पर्सि भए पनि अनिवार्य।
होइन? हो कि होइन?
एक हजुरको है अनिवार्य हुन्छ हजुर, थ्योरिटिकल्ली यो भयो।
एकदम यहाँले भन्नुभयो कि अवसान अनिवार्य हुन्छ, तर हजुर
अब म अझ अर्को प्र्याक्टिकल कुरा गर्दैछु मैले अहिले। प्र्याक्टिकल्ली के हो त भन्दाखेरि देश अहिले यति अप्ठ्यारोमा छ, म तपाईँलाई भनौँला यो देशमा कसैले पनि आफ्नो भविष्य देख्दैन हजुरको। अनि नेताहरू मञ्चमा गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रका अनि चाहिँ तपाईँको इकोनोमीका डेभलपमेन्टका कुरा गर्नु चाहिँ कुरा मात्रै गरेर हुन्छ? जनता हेर्न लाखौँ युवाहरू विदेशमा छन् हजुरको, विदेशी नै लाइन छ। अहिले स्टुडेन्टहरू तपाईँले हेर्नुभयो भने 11 र 12 क्लास पढ्ने भनेको विदेश जाने योग्यता बनाउनको निम्ति हो। त्यो नलेज हासिल गरेर देशमै म पढ्छु र देशको सेवा गर्छु भन्ने छैन है। यो चाहिँ स्टुडेन्टहरू पनि विदेशी नै भए हजुरको, त्यो छ। अब स्टुडेन्ट विदेशी त के छ भन्नुहुन्छ, अरबौँ रुपियाँ चाहिँ तपाईँ प्रति वर्ष पुँजी पलायन भइरहेछ हजुर। त्यसपछि चाहिँ यो देशमा भित्र जति बसेका छन्, जति छन् नेपालीहरू या बुढापाका बालबच्चादेखि केही युथहरू जो छन्, उनीहरूले पनि देशमा भविष्य नदेख्ने भनेपछि, आफ्नो देशमा भविष्य नदेख्ने भनेपछि त हजुरको व्यावहारिक दृष्टिले यो त बडो चाहिँ तपाईँको कहाली लाग्दो चित्र भयो नि त। त्यस कारणले व्यावहारिक दृष्टिले पनि हाम्रो जनताको भविष्य अन्धकारतिर धकेल्ने, हाम्रो राष्ट्रको भविष्य अन्धकारतिर धकेल्ने चाहिँ त व्यवस्था र संविधानको सञ्चालकहरूको पनि कहाँनिर चाहिँ तपाईँको फ्युचर छ त भने। त्यस कारणले यो त अनिवार्य हामीले रातारात बदल्नुपर्छ यसलाई त हजुर। छिटोभन्दा छिटो भने स्पिड मेरो के भन्दा छिटोभन्दा छिटो बदल्नुपर्छ। अझ केही समय यो गयो भने के हुन्छ भन्दाखेरि अझ चाहिँ झन् चाहिँ समस्या थपिन्छ, खतरा छ।
त्यही त संविधान सभाले संविधान बनाउँदा त यो अवस्था भयो। अब संविधान कसले बनाउने, यो व्यवस्था कसले परिवर्तन गर्ने?
अब यस्तो हजुरको
जनता त पुरै सडकमा आउनु कि बङ्गलादेश जस्तो हुनु पर्यो,
हजुर यस्तो कुरा हो हजुरको। पहिलो कुरा के भन्नुहुन्छ भने चाहिँ यो संविधान कस्तो बनाउने भन्ने कुरा एउटा छलफलको के विधि र प्रक्रियाबाट बनाऊ भन्ने कुरा छलफलको विषय होला। तर जनताको व्यवस्था के हो भन्ने कुरा है, त्यो नेसनल डिबेट अहिले चलिराखेको छ, त्यसको निरूपण फर्स्ट गर्नुपर्छ। त्यस कारणले हामीलाई अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे भने पनि यसले चाहिँ नेपालमा दलालहरूको मात्रै चाहिँ तपाईँको हितको रक्षा गर्यो, त्यसको मात्रै हित गर्यो, अरूको गरेन। अति दलालहरू नेपालमा कति छन् भन्नुहुन्छ, 1% 2% पनि छैनन् हजुरको, 1-2% पनि छैनन् कि। म भन्छु हजुरको 1% मात्रै भयो
तर तिनीहरूको घेराबन्दीमा सबै छन्। दलाल र बिचौलियाको घेराबन्दीमा तिनै सम्पूर्ण नेतृत्व परेको छ,
परेका छन्। 1% मात्रै भन्ने हो भने झन्डै झन्डै 3 लाख हुन्छ हजुरको, 2% भन्ने भए 6 लाख हुन्छ। 6 लाख र 3 लाख कहाँ दलालहरू छन् त भनेको यो देशमा 3 लाख दलाल त छैनन् नि हजुरको।
छैनन्।
भनेपछि 1% मान्छेले हजुरको 99% मान्छेको चाहिँ तपाईँ हितमाथि गिर खेल्ने पाइन्छ त कहीँ दुनियाँमा? अनि यसैलाई डेमोक्रेसीको जामा पहिराउने हजुरको, अनि यसैलाई चाहिँ तपाईँको हजुरको सङ्घीयताको जामा पहिराउने कसरी हुन्छ? त्यो पुष्टि हुन्छ? त्यो सम्भव नै छैन।
त्यसै भएर होला पूर्व राजा ज्ञानेन्द्रले बाहिर मान्छे जम्मा गर्दै हिँड्दाखेरि मैले जे सोचेर मुलुकका लागि, मुलुकको हितको लागि मैले सत्ता छोडेँ, आज त्यसको ठिक विपरीत भयो उनले पनि भन्न थाले।
यस्तो हुन्छ हजुरको कस्तो
त्यो भन्ने वातावरण कसले बनायो? नेतृत्वले बनायो भन्ने पनि छ।
यस्तो हजुरको कस्तो भन्दाखेरि ज्ञानेन्द्र शाहले नि एउटा सेक्रिफाइस गर्नै भयो है। हुन त विकल्प पनि अरू थिएन।
हजुरको, विकल्प पनि अरू थिएन, विकल्प थिएन।
विकल्प थिएन, तर यदि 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 अटेरी गरेको भए त केही समय त जनधनको क्षति त हुन्थ्यो,
तर मैले भने म त्यो भन्दैछु हजुर, विकल्प उहाँसँग थिएन, जनताको शक्तिसँग केही गर्दा पनि सक्नु हुँदैन थियो। तर अलिकति हठी भएको भए र अलिकति चाहिँ मूर्खता गरे भए अथवा अविवेकपूर्ण काम गरे भए एकपल्ट के हुन्थ्यो भन्दा जनता र है अनि चाहिँ राज्यको शक्तिसँग चाहिँ तपाईँ उहाँसँग भिडन्त हुन्थ्यो कि लडाइँ पर्थ्यो कि हजुरको।
ठुलो जनधनको त क्षति हुन्थ्यो,
लडाइँ पर्या भए के हुन्थ्यो भन्दा क्षति बढी हुन्थ्यो, क्षति हुन्थ्यो, थप क्षति हुन्थ्यो, थप क्षति हुन्थ्यो।
थप क्षति हुन्थ्यो
अब लास्टमा जनताले यो खोज्या हुन् भनेपछि ठिकै छ नि त भनेर जो उहाँले चाहिँ छोडिदिनु भयो नि, त्यो महानता हो कि भनेको मैले। लास्टमा आउँदा हुँदा त त्यो सुरुमै सोच्नुपर्ने कुरा थियो, सुरुमा त सोचिएन हजुरको होइन, पुरा चाहिँ कु गरेर एकपल्ट शासन गर्ने चाहिँ तपाईँको त्यो स्टेप पनि लियो, त्यो त गल्ती नै थियो त्यो हजुरको। तर पछिल्लो दिनमा फेरि ल म छोडिदिन्छु भनेर जसरी चाहिँ तपाईँले उहाँले सोच्नुभयो त्यो पोजिटिभै कुरा थियो। र योभन्दा राम्रो हुन्छ भनेपछि उहाँलाई पनि लाग्यो होला, ए ल ठिक छ योभन्दा राम्रो जनताको त्यो चाहन्छ अनि राम्रो हुन्छ भने त ठिकै छ नि त भन्ने लाग्यो होला। तर भयो के भन्नुहुन्छ भने हेर्दा हेर्दै चाहिँ तपाईँको कतिपय समस्या उहाँले आफूले चलाएको, उहाँको पिता पुर्खाले चलाएको शासनमा भन्दा डरलाग्दा देखिएपछि त अनि यसो मथिङ्गल त हुँदो होला नि त उहाँको पनि दिमागमा।
भन्ने बाटो पनि भयो, भन्ने बाटो पनि भयो नि।
त्यसो भएको हुँदा
त्यसै भएर त उहाँका पछाडि पनि केही मान्छे देखिन थाले,
त्यो भयो। त्यसो भएपछि हजुर त्यो उहाँले भन्नुहुन्छ होला होइन, तर फेरि के छ भन्नुहुन्छ भने चाहिँ तपाईँको अहिलेका समस्याको समाधान के, समस्याको समाधान अथवा जनताका आकाङ्क्षाको परिपूर्ति अथवा जनताको चाहिँ विचारको, जनताको डिमान्डको परिपूर्ति भनेको फेरि पछि फर्केर त्यो चाहिँ सम्भव छैन हजुरको, पछि फर्केर सम्भव छैन।
पछि फर्किन त सम्भावनै छैन।
मान्छेले भन्दैछन् नि, कतिपय नारा लाउँछन् नि मान्छे त तपाईँको मोनार्की आऊ भन्छन्, बेकार मैले के भन्छु कि मान्छे तिनीहरू यस्ता चाहिँ तपाईँको ती मूर्ख मान्छे छन्, केही कुरा बुझ्दैनन्, जसले जे भने उही पछि पछि हिँड्छन्, कि त ती मान्छे के छन् भन्दा कोही डिजाइनमा चलिराखेका मान्छे छन् भन्ने हुन्छ। कतिपय मान्छे यसो हरकत गर्छन् नि, हामीलाई के भयो
अनि डिजाइनमा यसो छ नि त, डिजाइनमा पनि केही मान्छे हुन सक्छन्, तर मान्छेको जनसङ्ख्या त थुप्रो देखिन्छ त अहिले।
छन् छन् यसमा यस्तो छ नि हजुरको, जस्तै
आजभन्दा 10 वर्ष अगाडि त्यो जति थियो मास, अहिले हेर्नुहोस् त देखिन्छ, ठुलै देखिन्छ त।
ठिक छ त्यो, ठिक छ ठिक छ ठिक छ, तर यस्तो के हजुरको कस्तो भन्नुहुन्छ भने
त्यो फ्रस्ट्रेसन, आक्रोश पनि होला हुन त,
आक्रोशको अभिव्यक्ति हो त्यो एउटा है। अर्को के पनि हुन्छ भन्नुहुन्छ भने देशको स्थिति बिग्रियो भने, स्थिति धमिलियो भने त्यसमा माछा मार्ने चाहिँ तपाईँको कुचेष्टा सबैले गर्छन् कि यथास्थितिवादीहरूले पनि गर्छन्। जस्तै अहिले यो देशको चाहिँ तपाईँको देशमा जटिलता छ नि, है, यसको चाहिँ फाइदा म्याक्सिमम् उठाउने दलाल पुँजीवादले पनि कोसिस गरिरहेछ, जो अहिले सत्ता सिन्छ हजुरको। यसबाट फाइदा उठाउने हिजो सत्ताबाट न्याकिएकाहरूले पनि चाहिँ तपाईँको कोसिस गरिराखेका छन्, त्यो पनि छ चालु। त्यही अन्तर्गत हुन् केही मान्छेहरू कराउने यताउता गर्ने गर्छन् नि हजुरको, तर त्यो सम्भव छैन। इतिहासका पाङ्रा पछिल्तिर धकेलिँदैनन् कि पछिल्तिर गुड्दैनन् हजुरको, त्यो नियम विपरीत कुरा हुन्छ क्या।
कहिलेकाहीँ हिलो भयो भने पछाडि जान सक्छ।
अपवादै भइएछ भने हो, कहिले हो अपवादै भएछ भने पनि क्षणिक कुरा मात्रै हो मैले भनेको, क्षणिक कुरा।
तर अब यहाँले भने जस्तो यो व्यवस्थाको अन्त्य, यो संविधानको अन्त्य, वैज्ञानिक समाजवादका लागि
हजुर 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 हजुर
जति ढिलो गर्यो त्यति देश अप्ठ्यारो पर्छ, त्यो ल्याउनु पर्छ भनेर त भन्नुभयो यहाँले।
हजुर हो।
अब त्यो समय आउन पनि त केही समय त चाहिन्छ होला, अथवा
यस्तो हजुरको समय त आइसक्यो, तर पहल राजनीतिक पार्टीले कति लिने र गर्ने भन्ने कुरा मात्रै हो।
आइसक्यो।
त्यसो भएको हुनाले हामीले विगत झन्डै 1-1.5 वर्षदेखि, अहिले मात्रै होइन हजुरको, अझ हामीले के भनौँ भन्दाखेरि 77को फागुनमा, फागुन 20 गते, 19 र 20 दुई दिन वार्ता गरेर 20 गते हामीले सहमति गऱ्यौँ सरकारसँग, 21 गते चाहिँ तपाईँको सिग्नेचर सेरेमनी गऱ्यौँ र 3 बुँदे सहमति एक्सपोज गऱ्यौँ हामीले। हामीले 3 बुँदे सहमति गरेको पनि, 3 बुँदे सहमति गरेको भनेको नयाँ पोलिटिकल वातावरण बनाउनको निम्ति थियो हजुरको, जनताको निम्ति, नेपाल कम्युनिस्ट पार्टीको निम्ति, राष्ट्रिय राजनीतिमा बनाउनको निम्ति थियो यो कुरा। अब यही कुरा हामीले उही बेलै देखेर चाहिँ तपाईँ त्यो स्टेप लिएको। अब के जरुरी भयो भन्नुहुन्छ भने देश अप्ठ्यारो एकपछि अर्को अप्ठ्यारोतिर धकेलिँदैछ है, शासकहरू देश र जनताप्रति एकपछि अर्को गैर जिम्मेवार हुँदैछन्, तिनीहरूको चाहिँ कुर्सीको चाहिँ तपाईँको मोह र हजुरको सत्ताको मोह अति नै भयो है, त्यो अतिवादी
त्यही त सत्ताको मोह, कुर्सीको मोह र भ्रष्टाचार, अब आर्थिक रूपमा मुलुक थिलो थिलो भएको छ नि।
हो
अब यतिसम्म कि साधारण खर्च 15%बाट माथि उकालो अब यो विकास खर्च 15% भन्दा माथि नजाने स्थिति भइसक्यो।
हजुर
अरू सबै साधारण खर्च बढ्दो, जति साधारण खर्च बढ्यो त्यति भ्रष्टाचार भयो। भ्रष्टाचार यति धेरै भएको छ। यो अवस्थामा तपाईँहरू जस्तो पार्टी, नेपाल कम्युनिस्ट पार्टी, अझै मान्छेले भन्दा त नेकपा विप्लव भनेर बढी चिन्छन्, त्यो अवस्थामा तपाईँहरूले गाउँ गाउँमा जानुभएको छ, खेती गर्नुभएको छ, जनतासँग घुलमिल हुने जुन वातावरण बनाउनु भएको छ, त्यही अनुसारको यी भ्रष्टाचारीहरूलाई नङ्ग्याउने खालको तपाईँहरूको प्रोग्राम पनि त आउनु पर्थ्यो होला नि।
हो हो। नै यस्तो छ हजुरको, यस्तो हो। जस्तै मान्नुहोस् नेपालमा दलाल पुँजीवादले आफ्नो भ्रष्टाचारी चरित्रलाई हजुर सक्रिय बनाएर अर्थतन्त्रमा चाहिँ जब उसले आक्रमण गर्न सुरु गर्यो त्यो बेलादेखि भ्रष्टाचारको इस्युजलाई लिएर सडकमा आन्दोलन गर्ने पार्टी भनेको फर्स्ट नेपाल कम्युनिस्ट पार्टी नै हो। एक अर्को कुरा यी सहकारीका ठगहरू जो छन् हजुरको, अनि त्यसपछि गएर चाहिँ तपाईँको वित्तीय लुटेराहरू जो छन्, मिटर ब्याजीहरू जो छन्, त्यसका त्यो मुद्दालाई पनि सबभन्दा पहिला उठान गरेर त्यसका विरुद्ध सङ्घर्ष गर्ने पार्टी अहिले पनि गरिराखेका पार्टी नेपाल कम्युनिस्ट पार्टी नै हो। सायद चाहिँ तपाईँ सहकारी यी ठगहरूको अथवा चाहिँ तपाईँको मिटर ब्याजीका विरुद्ध सङ्घर्ष गर्ने बेलामा धेरै हाम्रो पार्टीका नेता र कार्यकर्ता लामो समय जेल बस्नु पर्यो, कस्टडीमा बस्नु पर्यो, हामीले त्यसको दमनको पनि प्रतिवाद गर्नु पर्यो, त्यो विगतमा हेर्नै भएको छ। अहिले आउँदा नेपाल कम्युनिस्ट पार्टीको मुद्दै भनेको हजुरको मुख्य मुद्दै भनेको चाहिँ जनतालाई जे विपद परेको छ, नेपालको अर्थतन्त्रमा जे सङ्कट आएको छ, सामाजिक क्षेत्रमा जे असुरक्षा बढेको छ र राष्ट्रियतामाथि चाहिँ हाम्रो राष्ट्रको स्वाधीनता र हाम्रो स्वाभिमानमाथि विदेशीहरूको र विशेष गरेर अमेरिकनहरूको, अमेरिकी साम्राज्यवादीहरूको जो नाङ्गो हस्तक्षेप छ आफ्नो इन्टरनेसनल इन्ट्रेस्ट र यो देशमा चाहिँ तपाईँको होइन देशभित्रको इन्ट्रेस्टका कारणले गर्दा जो गरिराखेका छन् त्यसका विरुद्ध लड्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो। तर अहिले हेर्नु होला हामी गाउँ गाउँमा गयौँ, सबैतिर गइराखेका छौँ, पार्टी देशैभरि लागिराखेका छ, जनताको बिचमा पनि छौँ हामी, उत्पादनको मोर्चामा पनि छौँ हामी, हजुरको सङ्घर्षको मोर्चामा पनि छौँ, उत्पादनको मोर्चामा पनि छौँ हामी। त्यसै यो बेलामा हामीले जनतामा र चाहिँ जनतामा एउटा ठुलो जागरण चाहिँ तपाईँको नि पैदा गर्ने चाहिँ अभियानमा पनि हामी छौँ र पार्टीलाई त्यो ढङ्गले प्रिपेयर पनि गर्दैछौँ। र अहिले आउँदा अघि यहाँले भन्नुभएको थियो ल देशमा यस्तो अप्ठ्यारो भएपछि यसलाई निकास कसरी दिने त, कहिले दिने, कति टाइम लाग्छ अथवा त तुरुन्त जरुरी भएन भन्ने हजुरको जो थियो त्यही कुरालाई दृष्टिगत गरेर यो जिम्मेवार पार्टी भयो अहिले। अझ नेपालमा समाजवादी, नेपाली जनताको समाजवादी व्यवस्था स्थापना गरेर समाजको यो अहिले देशका सबै समस्याको अन्त गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी काँधमा आएको र अनि त्यो जिम्मेवारीको निम्ति तयार भएको पार्टी भयो। यस अर्थमा हामीले अहिले चाहिँ तपाईँको एक राउन्ड यसको समस्या, यी सबै समस्याको समाधान सङ्घर्षको मोर्चाबाट पनि भयो हजुरको, त्यो पहल पनि चाहिँ जारी नै राख्ने अनि त्यसलाई अझ चाहिँ तपाईँको निर्णायक बनाउनको निम्ति राष्ट्रिय राजनीतिमा पहल लिएर हजुरको पहल लिएर अनि चाहिँ एउटा नयाँ यो चाहिँ राजनैतिक चाहिँ कोर्स बनाएर, पोलिटिकल कोर्स एउटा नयाँ बनाएर अथवा अनि चाहिँ तपाईँको समाजवादी पोलिटिकल कोर्स बनाएर त्यसमा सबै राजनीतिक पार्टीहरूलाई विगतका भएका कमजोरीहरूलाई करेक्सन गर्ने चाहिँ गरिकन हजुरको त्यो एउटा अन्डरस्ट्यान्डिङ गरेर अनि चाहिँ तपाईँको त्यहाँ सहमति जुटाउने चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ राष्ट्रिय एजेन्डा बनाउने र त्यसलाई चाहिँ त्यसमा सहमति जुटाउने एक्सर्साइजमा पार्टी घनीभूत रूपमा लागिराखेको छ। त्यसैको आधारमा हामीले के पनि गऱ्यौँ भन्दा समाजवादी मोर्चा बनाएर एउटा सुरुवात त्यहाँबाट पनि गऱ्यौँ, जनतामा एउटा आशा पनि पैदा गर्यो, त्यसले चाहिँ तपाईँको नि राष्ट्रिय राजनीतिमा एउटा हलचल पनि पैदा गर्यो। त्यसको पछिल्लो दिनमा चाहिँ अझ त्यसको कार्यक्रम सशक्त बनाओस् भन्ने जनताको चाहिँ तपाईँको अपेक्षा छ, त्यसलाई दृष्टिगत गरेर हामी इन्टरनल तयारी पनि गर्दैछौँ यो बिचमा हजुरको। यो पनि के हो भन्दाखेरि देशलाई समाजवादमा लिनको निम्ति अनि तयारीको एउटा चाहिँ महत्त्वपूर्ण मोर्चा खोलिदिएको हो हामीले हजुरको।
खोलेको हो, तर त्यो समाजवादी मोर्चाको औचित्य त्यति देखिएन भन्ने पनि त छ नि।
नाइँ होइन, यस्तो छ हजुरको, जनता कस्तो छ भन्नुहुन्छ भने सुरुमा यो बन्यो, त्यसपछि यो सक्रिय भयो, यसले गतिविधि चलायो, त्यो बेला जनता आशावादी नै थियो हजुरको है। पछिल्लो दिनमा थोरै यसको गति मन्द भएको छ, गति मन्द हुँदा जनताले क्वेसन उठाएको, औचित्य छैन भने होइन। समाजवादी मोर्चा जुन उद्देश्यले बनाइएको थियो र यसले जे कुरा हामीलाई भनेको थियो त्यो अनुसारको यसको गति भएन नि, के भएको समस्या आएको भन्दैछ जनताले। हामीले के भनेका छौँ भन्दा इन्टरनल थोरै चाहिँ तपाईँको के चिजहरू छन् त्यसलाई हामीले मिलाउनु पर्छ अनि त्यसपछि यो त अगाडि जान्छ नै भनेर भनेको छ। यो पनि मैले भन्नु यो किन हजुरलाई भनेको भन्दाखेरि समाजवादलाई राष्ट्रिय एजेन्डा बनाउनको निम्ति र समाजवादमा सर्वसम्मत चाहिँ तपाईँको राष्ट्रिय सहमति जुटाउनको निम्ति गर्नको निम्ति नै गरिएको प्रयासको कुरा भयो। यो समाजवादी मोर्चा भने त सङ्गठित रूपमै गरियो नि हजुरको। अब अर्को यति मात्रै होइन, अरू छलफल त के छ भन्दा सबै राजनीतिक पार्टीसँग भइरहेछ, उसो त यो विषयमा छलफल त एमालेसँग पनि भइरहेछ, हजुर, समाजवादी मोर्चाकै बारेमा पनि हजुरको, अनि देशका समस्याको बारेमा त अनि चाहिँ एमालेको अध्यक्ष हुनुले ओली कमरेडसँग चाहिँ तपाईँको कुराकानी हाम्रो पटक पटकमा भेटघाटमा भइराखेकै छ। अहिले त प्रधानमन्त्री भइसकेपछि पनि यही विषयमा पनि हाम्रो कुरा भएको थियो हजुरको। अब काङ्ग्रेससँग पनि कुरा भइराखेकै छ है, देउबाजीसँग हाम्रो चाहिँ तपाईँको नि भएका भेटघाटहरूमा पटक पटकमा भइराखेकै छ, अरू पार्टीहरूसँग पनि भइराखेकै छ। त्यस कारणले मलाई के लाग्छ भन्नुहुन्छ भने समाजवाद अब राष्ट्रिय एजेन्डा बन्यो। समाजवादी चाहिँ कार्यक्रमलाई अस्वीकार गर्ने र अनि समाजवादी कार्यक्रमको निम्ति तयार नहुने राजनीतिक पार्टीहरू मलाई लाग्दछ पछि पर्छन् है।
होइन, त्यो त भन्न त समाजवाद उन्मुख भनेर त संविधानले पनि भनेको छ, संविधानले पनि भनौँ, तर व्यवहारमा जुन गतिविधि भइरहेछ त्यो अनुसार भएन।
भन्यो। हजुर हजुर हजुर, भएन भएन भएन, हजुर भएन।
अब तपाईँले भने जस्तो यो व्यवस्था पनि काम छैन, यो संविधान पनि काम छैन, यो नेतृत्व पनि काम छैन। यो नेतृत्वले तपाईँले भने जस्तो सङ्घर्ष, तपाईँले भने जस्तो यो व्यवस्था फाल्ने, संविधान फाल्ने, यही नेतृत्वसँग तपाईँहरू परामर्श पनि गरिरहनु भएको छ।
हो
अनि सम्भव छ त्यो हामी जुन विकल्पमा जान खोजिरहेछौँ?
नै, यो कुरा महत्त्वपूर्ण कुरा हो, यो आफैमा जटिल कुरा हो, सजिलो कुरा होइन हजुरको है। हामीले के भनेको भन्नुहुन्छ भने विगतमा यो नहुनु पर्थ्यो, भइ त हाल्यो। अहिले सर हेरिन्छ माओवादी पनि त्यत्रो जनयुद्ध लडेर आएको, 19 दिनको त्यत्रो आन्दोलनको महत्त्वपूर्ण पार्ट भन्नु। अब हेरौँ हामीले संसदवादी दलहरू काङ्ग्रेस एमाले पनि त्यत्रो चाहिँ राणाहरूका विरुद्ध सङ्घर्ष गरेर आएको, 30 वर्ष पञ्चायतका विरुद्ध सङ्घर्ष गरेर आएको हजुर। आफ्ना आफ्ना चाहिँ ऐतिहासिक चाहिँ तपाईँ एउटा स्थानहरू छन् नि, हिस्ट्रीहरू छन् नि त हजुरको। अहिले पछिल्लो देशको स्थितिलाई विश्लेषण गर्दा र हेर्दा जुन चाहिँ बडो चाहिँ जटिल छ र अप्ठ्यारो ठाउँमा छौँ हामी, अप्ठ्यारो छ। अब यो अप्ठ्यारो नै ठिक छ भन्ने चाहिँ तपाईँको स्थिति कसैको पनि छैन, अथवा अहिलेको अप्ठ्यारोलाई ढाकछोप गर्न सक्ने स्थिति कसैको पनि छैन हजुर है। अनि
तर यसो पनि छ नि फेरि, जति अप्ठ्यारो भयो, जति सङ्क्रमणकालीन अवस्था देखायो, जति अन्यलहरू देखियो, त्यति यो भित्रबाट यहाँले भने जस्तो खेल्न, कमाउन, आफ्ना लागि आफ्नो स्वार्थ पुरा गर्नको लागि त अवसर पनि हुन्छ भनिन्छ।
यस्तो हो हजुरको, जस्तै त्यसको दुरुपयोग गर्ने चाहिँ तपाईँको उ त चल्छन्, सोचहरू त चाहिँ तपाईँ आउँछन् हजुरको है, प्रवृत्तिहरू ती त एक्टिभ त हुन खोज्छन्। तर यहाँ कस्तो छ भन्नुहुन्छ भने जति जति यस्तो खेल चलाइन्छ नि त्यति त्यति ती खेलाडीहरू जनताको नजरमा चाहिँ ड्यामेज हुँदै गएका छन् कि ड्यामेज हुँदै जानेवाला छन् हजुरको। जनता कन्सियस नभएको भए यो खेल चल्थ्यो होला हजुरको है। जनता त के भइसक्यो भन्दाखेरि नि चाहिँ तपाईँ यति धेरै सचेत छ कि हामीलाई त अब चाहिँ तपाईँ जनता त समाजवादको निम्ति तयार भइसक्यो नि त हजुरको।
त्यो त यति धेरै सचेत छ जनता, र पनि लुट, बर्मलुट बढेको बढै छ।
हो बढेको बढेको छ। त्यसो भएको हुँदा हामीले भनेको के भन्नुहुन्छ भने अब यसको नि जनता आफ्नो ठाउँमा तयारी अवस्था भइछ, राष्ट्रिय रूपमा यसको पहल लिने के जनताको मुद्दाको चाहिँ जनताको मुद्दालाई र जनताको आकाङ्क्षालाई व्यावहारिक रूप दिनको निम्ति राष्ट्रिय रूपमा पहल चाहिन्छ र पहल लिने पार्टी लिडरसिपहरू चाहियो हजुरको। हामीले अहिले त्यही कोसिस गरिराखेका छौँ। त्यसो हुँदा अहिले विगतमा जे त्रुटि भयो त्यसलाई करेक्सन गरौँ भन्नेमा छौँ हामी हजुरको है। आगामी अहिलेको आवश्यकता जो छ, वर्तमान आवश्यकता जो छ त्यसको निम्ति तयार हौँ। त्यति भयो भने पहिलो कुरा टेबलको सङ्घर्ष भयो, पोलिटिकल सङ्घर्ष भयो, आइडियोलोजिकल सङ्घर्ष भयो, त्यतातिरबाट हाम्रो छलफल चलिराखेको छ हजुरको है।
त्यसका लागि सङ्घर्ष,
अनि सडकमा पनि चाहिँ तपाईँको यो पिसफुल मुभमेन्टहरू पनि चलिराखेका छन्, आवाजहरू पनि उठिराखेका छन्, विविध ढङ्गले चाहिँ हजुरको त्यो उठाइराखिएकै छ। एकपटक हामीले भनेको राष्ट्रिय राजनीतिमा नै पहल गरेर एउटा नयाँ ठाउँमा पुर्याउनुपर्छ भन्ने हाम्रो कुरा छ हजुरको है। ल त्यो शान्तिपूर्ण ढङ्गले त्यो भयो, राजनीतिक चाहिँ बहस र छलफलको चाहिँ तपाईँको माध्यमबाट हामी त्यहाँ पुग्न सक्यौँ भनेपछि, पुर्याउन सकियो भने राम्रो कुरा भइहाल्यो। पुगेन छ भनेपछि नपुग्न पनि सक्छ, किन भन्दा अघि तपाईँले भन्नुभएको छ नि जटिलता त सामान्य छैनन् हजुरको हो।
त्यो त जटिलता सामान्य छैनन् हो।
अब यो त्यो बेलामा हेर्नु होला, त्यो बेलामा यो मुद्दाको निम्ति हामीलाई जनताको सपोर्ट चाहिन्छ हजुरको। त्यस कारणले हामीलाई मास मुभमेन्टको सपोर्ट चाहिने हुनसक्छ, मास स्ट्रगलको सपोर्ट हामीलाई चाहिने हुनसक्छ हजुरको, चाहिने हुन्छ
त्यही त तपाईँहरू राष्ट्रिय राजनीतिमा यिनै राजनीतिक दलहरूसँग परामर्श गरेर एउटा माहौल बनाउन खोज्दै हुनुहुन्छ।
हजुर।
यो व्यवस्था, यो संविधान काम छैन भनेर हिँड्नु भएको छ र अर्को एउटा पक्ष पनि यो व्यवस्था, यो संविधान काम छैन, बेग्लै ढङ्गले जानुपर्छ र अब चाडपर्वहरू सकिएपछि सशक्त आन्दोलन गर्नुपर्छ भनेर तयारी गरिरहेछन्, खास गरी
ओ जस्तै को ए हजुर नै यस्तो हो त्यो
राजावादी शक्तिहरू। उनीहरूले पनि भनिरहेछन् यो संविधान यो व्यवस्था अब गयो, कामै छैन।
नै यस्तो छ हजुरको, जस्तै यसले समस्या
तपाईँहरू चाहिँ भन्दै हुनुहुन्छ वैज्ञानिक समाजवादका लागि यो संविधान यो व्यवस्था काम छैन, त्यहाँ जानुपर्छ।
हो
उनीहरू भनिरहेछन् अब यदि हिन्दू राज्य सङ्घीयता नफालेसम्म, हिन्दू राज्य नल्याएसम्म, राजतन्त्र नल्याएसम्म यो मुलुकको भविष्य छैन, रहँदैन। उनीहरू त्यो भन्न थालेका छन्।
एउटा यस्तो छ हजुरको, जस्तै अहिलेको समस्यालाई चित्रण गर्ने सन्दर्भमा कि हाम्रो र उहाँहरूको पनि निकट निकट होला, किनभने समस्या छ त जसले पनि भन्ने भइहाल्यो हजुरको है होला, त्यो केही छैन। त्यो त्यही अहिलेको वस्तुस्थितिले उहाँहरूका बनाए धारणा हुन्छन् हजुरको, किन स्थिति त त्यस्तो छ, यस्तै छ नि त, खराब स्थिति छ। जहाँसम्म यसको समाधान के हो भन्ने सन्दर्भमा चाहिँ भिन्नता हो भन्नु न उहाँ र हाम्रो। अब त्यो समाधान हामीले जो अगाडि सार्छौँ त्यसमा भिन्नता देखिने भनेको विचारमा भिन्नता, राजनीतिमा भिन्नता, नीतिमा भिन्नताको कुरा हो हजुरको। त्यस कारणले अहिलेको समस्याको समाधान भनेको अघिल्तिर बढ्ने हो, अगाडि बढ्ने हो, पछि हट्ने होइन। न पछि हट्ने समस्याको समाधान हो हजुरको, राजतन्त्रतिर फर्किने पनि समस्याको समाधान होइन, त्यसले त झन् गम्भीर समस्या पैदा गर्छ। अर्को कुरा यथास्थितिमा रहने चाहिँ तपाईँको नि प्रवृत्ति र जोड पनि समस्याको समाधान होइन। यथास्थितिवाद र हजुरको अनि रूढिवाद या पश्चगमन चाहिँ तपाईँको अहिलेको समस्याको समाधान होइन। अग्रगमन अनि प्रगतिशील स्टेप र क्रान्तिकारी स्टेप नै अहिलेको सन्दर्भमा सही समाधान हो, जनताले खोजेको पनि त्यो हो हजुरको। त्यसो हुँदा त्यसको निम्ति के चाहिँ कार्यक्रम हुन्छ भन्दाखेरि समाजवाद नै चाहिँ तपाईँको सही कार्यक्रम हुन्छ हजुरको।
समाजवाद नै हो,
नेपाली विशेषताको समाज, वैज्ञानिक समाजवाद या नेपाली विशेषताको समाजवाद नै अनि समस्या समाधानको सही कार्यक्रम हो।
वैज्ञानिक समाजवाद। व्यस्तताका बीच पनि यहाँले स्टुडियोसम्म आएर अहिलेको राजनीतिक स्थिति कस्तो छ, अब कसरी अगाडि बढ्नुपर्छ, नेपाललाई यो देशलाई निकास दिनका लागि के गर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण विचार यहाँले नेपाल कम्युनिस्ट पार्टीकै तर्फबाट, यहाँको तर्फबाट राख्नुभयो। त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नै धन्यवाद पन्तजीलाई होइन, तपाईँ त चाहिँ एकदम यो प्रभावकारी पत्रकार पनि, सिनियर पत्रकार पनि हजुरको, जहाँ देश र जनताको मुद्दामा तपाईँहरूले चाहिँ बहस गरिरहनु भएको छ, कलम चलाइरहनु भएको छ, मिडिया चलाइरहनु भएको छ। अहिले देश बडो अप्ठ्यारो ठाउँमा भएको बेलामा नेपाल कम्युनिस्ट पार्टीले यो अप्ठ्यारोबाट देशलाई निकाल्नको निम्ति जिम्मेवारपूर्ण र चाहिँ घनीभूत पहल गरिराखेका बेलामा नेपाल कम्युनिस्ट पार्टीको बारेमा चाहिँ नेपाली जनताका पनि केही जिज्ञासाहरू थिए हजुरको। ती जिज्ञासालाई यो एज ए जनताको मुद्दाको, जनताको भावनाको प्रतिनिधित्व गर्ने र त्यसलाई मुद्दाको मुखरित गर्ने पत्रकारको हैसियतले र हाम्रो यो टेलिभिजन चाहिँ को तर्फबाट जुन ढङ्गले बहस गराउनु भयो यसको निम्ति तपाईँलाई विशेष धन्यवाद। मैले पार्टीको तर्फबाट प्रश्न गर्ने मैले अवसर पनि पाएँ। यो अवसरका निम्ति हाम्रो पन्तजी, त्यसपछि यो यहाँहरूको सबै टेक्निकल टिम र यो रेडियो के अरे टेलिभिजन परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्ड सी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।